मन्त्री हेरफेरको विषय तत्काल टुङ्गाउन नेकपा यासभित्र नेताहरूको दबाब। युवाहरूले स्वतन्त्रबाट चुनाव जित्नु अपवाद, समग्र सत्य नभएको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको ठहर। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बानेश्वरमा प्रदर्शन, प्रहरी र प्रदर्शनकारी बीच झडप। चीनका लागि नेपाली राजदूतमा विष्णु पुकार श्रेष्ठ नियुक्त। काठमाडौँको कला संस्कृतिलाई विश्वभर चिनाउन काठमाडौँका मेयर बालेन्द्र शाहको आग्रह। वास्तविक किसानले राहत नपाएपछि अनुदान हटाएर प्रोत्साहनको नीति ल्याउने काम भइरहेको अर्थमन्त्री जनार्दन शर्माको प्रतिक्रिया। पेट्रोलियम पदार्थको मूल्य घट्न सक्ने आपूर्ति मन्त्रीको संकेत। सहरमा फोहोरको समस्या झनै विकराल बन्दै गइरहेको सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। चर्को महँगी विरुद्ध एमाले सडक आन्दोलन गर्ने, 22वटा जनसंगठन परिचालन गर्ने निर्णय। गाँजा खेती सम्बन्धीको विधेयक छलफलमा ल्याउन संसदमा सांसद शेरबहादुर तामाङको रोलिङ। कक्षा 11 र 12 को शिक्षा नेपालमै उत्कृष्ट, विदेश धाउनु नपर्ने शिक्षाविदहरूको निष्कर्ष। कालीकोटमा जीप दुर्घटना हुँदा एकजनाको ज्यान गयो। एसपीपी अस्वीकार गर्ने नेपालको निर्णय प्रशंसनीय भएको चीनको प्रतिक्रिया। वीरेन्द्रनगरमा देखियो बर्ड फ्लू। प्रधान सेनापति शर्मा सिरिया भ्रमणमा। अर्थमन्त्रीको राजीनामा माग्दै पूर्वका उद्योगी र मजदुर आन्दोलित। आकाशमा अनुपम दृश्य, 5 ग्रह र चन्द्रमा एउटै लहरमा। पछिल्लो 24 घण्टामा 49 जनामा कोरोना पुष्टि। ओह्रालो यात्रामा रहेको नेप्से 45 अङ्कले घट्यो। बेच्नेको लहरका कारण कारोबार रकम भने बढ्यो। रुसले इन्धन कटौती गर्दा युरोपका 10वटा देश प्रभावित। जर्मनीमा दोस्रो पटक चेतावनी जारी। र फिफा वरीयतामा नेपाल एकै पटक 8 स्थान तल झर्यो। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेख्नुहोस् र सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्न नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। मन्त्री हेरफेरको विषय तत्काल टुङ्गाउन नेकपा एसका नेताहरूले दबाब दिएको प्रसङ्गबाट। नेकपा एकीकृत समाजवादीको सचिवालय बैठकमा पार्टीका नेताहरूले मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गाउन दबाब दिएका छन्। बिहिबार पार्टी कार्यालयमा बसेको केन्द्रीय सचिवालयको 27औं बैठकमा नेताहरूले अध्यक्ष माधव कुमार नेपाललाई मन्त्री हेरफेरको विषयलाई तत्काल टुङ्गो लगाउन दबाब दिएका हुन्। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव डाक्टर गङ्गालाल तुलाधारले बुधबार र बिहिबार गरी 2 दिन बसेको सचिवालयको बैठकले शुक्रबार हुने पोलिट ब्युरो, शनिबार हुने केन्द्रीय कमिटी तथा असार 13 र 14 गते हुने केन्द्रीय परिषदको बैठकमा एजेन्डाका बारेमा छलफल गरेको बताउनुभयो। उहाँले त्यो बैठकमा पार्टी अध्यक्ष नेपालले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदनमाथि पनि छलफल गरेको जानकारी दिनुभयो। उहाँले पार्टीले गरेको निर्णय बहानाबाजी देखाएर प्रधानमन्त्री शेरबहादुर देउवाले रोकेको भन्दै सांसदहरूले त्यसले पार्टीका कार्यकर्तामा नराम्रो सन्देश गएको प्रति ध्यानाकर्षण गराएको पनि बताउनुभयो। उपमहासचिव तुलाधारले भन्नुभयो, सचिवालयको 26औं बैठकले निर्णय गरेर स्थायी कमिटिको 12औं बैठकले अनुमोदन गरेको मन्त्री हेरफेर सम्बन्धी निर्णयमाथि पनि छलफल भएको छ। बैठकमा धेरैजसो नेताले स्थायी कमिटी र सचिवालयले गरेका निर्णय लागू हुँदैन भनेर प्रश्न गर्नुभयो। नेताहरूले पार्टी अध्यक्षले प्रधानमन्त्रीसँग कुरा गरेर छिटोभन्दा छिटो मन्त्रीमण्डल हेरफेरको कार्यान्वयन गर्न आग्रह गर्नुपर्छ भन्ने बताएका छन्। उहाँले गठबन्धनको औचित्य नसकिएकाले आउँदो चुनावमा पनि गठबन्धन गरेर जानुपर्नेमा छलफल भएको समेत जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरूले स्वतन्त्रबाट चुनाव जित्नुलाई समग्र सत्यको रूपमा लिन नहुने बताउनु भएको छ। बिहिबार टङ्कप्रसाद आचार्य स्मृति प्रतिष्ठानले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले युवाहरू स्वतन्त्र उम्मेद्वार भएर विजयी हुनुलाई अपवादको रूपमा लिनुपर्ने बताउनुभयो। अध्यक्ष ओलीले नेपालमा मुख्य रूपमा दुईवटा मात्र राजनीतिक पार्टी रहेको भन्दै उनीहरूले राम्रो काम नगरे त्यसको अपवादको रूपमा नयाँ शक्तिले जन्म लिने बताउनुभयो। उहाँले राजनीति र राजनीतिक सङ्गठनमा विचारको महत्त्व बढी हुने भन्दै गन्तव्य र उद्देश्यका लागि विचार आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो गतिशील दुनियाँ हो, स्वतन्त्र युवाहरूको जितलाई अपवादको रूपमा लिनुपर्छ, यसलाई आंशिक सत्यको रूपमा लिनुपर्छ। नेपालमा मुख्य दुईवटा राजनीतिक पार्टी छन्, एमाले र नेपाली काङ्ग्रेस। यिनीहरूले ठिक काम गरेनन् भने अपवादको रूपमा नयाँ शक्ति जन्मिन्छन्। अध्यक्ष ओलीले युवाहरूमा राजनीतिप्रति घृणा नभई आकर्षण बढेको उल्लेख गर्नुभयो। युवाहरूसम्म राजनीतिक पार्टी नपुग्नुले पनि उनीहरूले आफ्नो सङ्गठन बनाएर राजनीतिमा लागिरहेको उहाँको भनाइरहेको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा एमाले निकट युवा संघ नेपालले हिजो बिहिबार काठमाडौँको बानेश्वरमा प्रदर्शन गरेको थियो। मसाल जुलुस निकालेर सडक बन्द गरेपछि बेलुका प्रहरी र प्रदर्शनकारीबीच सामान्य झडप समेत भएको हो। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको चर्को मूल्य वृद्धि गरेको भन्दै युवा संघले बुद्धनगरदेखि नयाँ बानेश्वरसम्म मसाल जुलुससहित प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीले मूल्य वृद्धि फिर्ता गर, प्रधानमन्त्री राजीनामा देऊ लगायतका नारा लगाएका थिए। चीनका लागि नेपाली राजदूतमा विष्णु पुकार श्रेष्ठ नियुक्त हुनुभएको छ। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीले श्रेष्ठलाई राजदूत नियुक्त गर्नुभएको हो। संविधानको धारा 882 बमोजिम श्रेष्ठलाई चीनका लागि नेपाली राजदूतमा नियुक्ति गरिएको राष्ट्रपति कार्यालयको विज्ञप्तिमा उल्लेख छ। राजदूतमा सिफारिस श्रेष्ठको नाम संसदीय सुनवाई समितिले गएको जेठ 3 गते अनुमोदन गरेको थियो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँको कला संस्कृतिलाई विश्वभर चिनाउन गैर आवासीय नेपाली संघ एनआरएनएलाई आग्रह गर्नुभएको छ। एनआरएनए को टोलीसँग बिहिबार भएको भेटमा मेयर शाहले कला संस्कृति र सम्पदाको सहर काठमाडौँलाई संसारभर चिनाउन आग्रह गर्नुभएको हो। उहाँले काठमाडौँ महानगरभित्र एनआरएनले बनाउन लागेको सार्वजनिक शौचालयलाई जग्गा उपलब्ध गराउन र व्यवस्थापन गर्न महानगर सकारात्मक रहेको बताउनुभयो। मेयर शाहले एनआरएनए को योजना कार्यान्वयनका लागि महानगरपालिका लाग्ने विश्वास व्यक्त गर्नुभयो। एनआरएनका अध्यक्ष कुल आचार्यले एनआरएनए महानगरपालिकासँग सहकार्य गरी स्मार्ट सिटी अवधारणाको कार्यान्वयन, ट्राफिक व्यवस्थापन, आधुनिक सार्वजनिक शौचालय निर्माण लगायत सहकार्य गर्न तयार रहेको उल्लेख गर्नुभयो। अध्यक्ष आचार्यले एनआरएन काठमाडौँ महानगरपालिकाको टिमसँग सहकार्य गर्न उत्साहित रहेको उल्लेख गर्नुभयो। भेटमा एनआरएनएका युरोपका संयोजक चिन्तामणि सापकोटा, एनआरएनएका आइसिसी सदस्य प्रदीप नेउपाने, युरोप युवा संयोजक रमेश काफ्ले लगायतको सहभागिता रहेको थियो। अर्थमन्त्री जनार्दन शर्माले आउँदो आर्थिक वर्षको बजेटबाट किसानलाई अनुदान दिने कार्यक्रम हटाएर प्रोत्साहन गर्ने नीति लिएको जानकारी दिनुभएको छ। विश्व बैंकको प्रवर्धन निर्देशक मारी अल्फा पान्जेस्तु सहितको प्रतिनिधिमण्डलसँग बिहिबार भएको छलफलमा मन्त्री शर्माले साना किसानलाई प्रोत्साहन गर्न सक्ने उत्पादन वृद्धि हुन सक्ने देखेर त्यस्तो नीति लिएको प्रश्न पार्नु भएको हो। गरिब किसानले लिने थोरै ऋण पनि पुग्न सकेको छैन। साना किसानले ऋण लिएका छन् भने इमान्दारितापूर्वक फिर्ता गरेका उदाहरणहरू पनि छन्, उहाँले भन्नुभयो। तर अनुदान भने वास्तविक र साना किसानसम्म पुगेन। त्यसपछि हामीले प्रोत्साहन गर्ने नीति लिएका हौँ। उहाँले आउँदो आर्थिक वर्षको बजेटबाट कृषिलाई पहिलो प्राथमिकतामा राखिएको जानकारी गराउँदै दात्री निकायको समेत साथ र सहयोगको आवश्यक रहेको उल्लेख गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले पछिल्लो पटक पेट्रोलियम पदार्थमा वृद्धि गरिएको मूल्य घटाउने सङ्केत गर्नुभएको छ। करका दरहरूमा समायोजन गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्नुपर्ने विषयमा संसदमा उठेको र सरकारको ध्यानाकर्षण भएको उल्लेख गर्दै मन्त्री बडुले सरकार त्यही अनुसार अघि बढ्न सक्ने बताउनु भएको हो। बिहिबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले विद्युतको खपत बढाएर भए पनि पेट्रोलियम पदार्थको मूल्यलाई सहज बनाउन सकिने योजनामा सरकार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने विषयमा सरकारको ध्यानाकर्षण भएको छ। कर समायोजन गरेर भए पनि पेट्रोलियम पदार्थको मूल्य घटाउनेतर्फ संसदमा कुरा उठेको छ। मन्त्री बडुले विद्युत खपत बढाएर पेट्रोलियम पदार्थको निर्भरता घटाउने कामलाई सरकारले प्राथमिकताका साथ अघि बढाउने दावी समेत गर्नुभयो। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहरको फोहोरको समस्या झनै विकराल बन्दै गएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा टुकुचा खोलाको फोहोर पानी प्रशोधन केन्द्र शिलान्यास गर्दै मन्त्री झाँक्रीले सहरको फोहोरको समस्या एकजना गरिबको समस्यालाई निवारण गर्ने भन्दा पनि ठूलो रहेको बताउनु भएको हो। उहाँले सहरमा फोहोरको समस्या विकराल रहेको भन्दै यसलाई बेलैमा हल गर्नुपर्ने बताउनुभयो। फोहोर गर्नेसँग रकम उठाएर फोहोरको काम गर्न नसके पुस्तौँसम्म ऋणको भारी बोक्नुपर्ने उहाँको दाबी छ। उहाँले फोहोर घरबाट चोक र खोलामा लगेर थुपार्ने परिपाटी बन्दै गएको भन्दै यसलाई बेलैमै व्यवस्थापन गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री झाँक्रीले भन्नुभयो, सहरका समस्या झनै विकराल छन्। फोहोरको समस्या एकजना गरिबको जीवनलाई निवारण गर्ने भन्दा झनै ठूलो भएर गएको छ। आफूले गरेको फोहोर ढल ढलबाट खोलामा र बाहिर ल्याएर चोकमा थुपार्ने संस्कृति बढेर आएको छ। अब जसले फोहोर गर्छ उनीहरूसँग पैसा उठाएर काम गर्नुपर्छ भन्ने कुरा स्थापित गर्न सकेनौँ भने पुस्तौँ पुस्तासम्म ऋणको भारी अर्को पुस्तालाई हस्तान्तरण गर्नेछौँ। मन्त्री झाँक्रीले असफलताबाट सिकेको पाठलाई अब नयाँ ढङ्गले अघि लैजान आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। चर्को मूल्य वृद्धि विरुद्ध नेकपा एमाले सडक आन्दोलन गर्ने भएको छ। जनसङ्गठन समन्वय संयन्त्रले बिहिबार बसेको बैठकले वर्तमान सङ्गठनको सरकार बनेपछि मूल्य वृद्धि 3 गुणासम्म बढेको, किसानले रासायनिक मल नपाएको र विद्यार्थीले पुस्तक नपाएको लगायतका समस्या देखिएको भन्दै खबरदारीका लागि सडक आन्दोलन गर्ने निर्णय गरेको हो। यसका लागि 22वटा जनवर्गीय सङ्गठनलाई सडक प्रदर्शनमा सहभागी गराउने तयारी रहेको संयन्त्रकी संयोजक रचना खड्काले जानकारी दिनुभयो। महँगीका कारण नागरिकले छाक टार्न नपाएर बाँच्नै नसक्ने अवस्था सिर्जना हुँदा पनि सरकार भने कमिसनकै चक्करमा लागिरहेकाले सडक आन्दोलनमा जानुको विकल्प नरहेको खड्काले जानकारी दिनुभयो। केही सङ्गठनले अहिले नै आन्दोलन गरिरहेका र अब संयुक्त रूपमा आन्दोलनको आवश्यकता रहेकाले सशक्त आन्दोलन गर्ने निर्णय भएको खड्काले बताउनुभयो।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा सांसद शेरबहादुर तामाङले गाँजा खेतीलाई नियमन तथा व्यवस्थापन गर्न बनेको विधेयक तत्काल छलफलमा ल्याउन माग गर्नुभएको छ। उहाँले विक्रम सम्वत 2076 फागुन 10 गते नै त्यो विधेयक सदनमा दर्ता गर्नुभएको थियो। प्रतिनिधि सभाको बिहिबारको बैठकको विशेष समयमा उहाँले दर्ता विधेयकको कपी 4 दिनभित्र सांसदहरूलाई दिनुपर्ने कानुन व्यवस्था भए पनि कार्यान्वयन हुन नसकेको भन्दै सभामुखको ध्यानाकर्षण गराउनु भएको हो। विधेयक दर्ता भएको 2 वर्ष 5 महिना 16 दिन बितिसकेको उल्लेख गर्दै सांसद तामाङले छलफलमा नल्याएर जनप्रतिनिधिको अधिकार हनन गरिएको उल्लेख गर्नुभयो। उहाँले गाँजा औषधिजन्य वनस्पति भएको प्रमाणित भइसकेको र HIV, cancer लगायतका धेरै रोगको पीडा कम गर्ने औषधि हुन सक्ने भएकाले गाँजा खेतीलाई वैधानिक बनाउनेतर्फ अघि बढ्न आग्रह गर्नुभयो। कक्षा 11 र 12 तहमा नेपालमै उत्कृष्ट शिक्षा उपलब्ध भएकाले राम्रो पढ्ने नाममा विदेशमा धाउनु नपर्ने शिक्षाविद र सरोकारवालाहरूले जनाएका छन्। उच्च शिक्षालय र विद्यालय सङ्घ हिसानको काठमाडौँ समिति र कलेज रिडर्स पत्रिकाले हिजो बिहिबार काठमाडौँमा आयोजना गरेको +2 शिक्षा अवसर र चुनौती विषयक बहस कार्यक्रममा भर्चुअल शैक्षिक मेलाका अवसरमा राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले विद्यालय तहको पाठ्यक्रम र परीक्षा पद्धतिमा आमूल परिवर्तन गर्न लागेकाले नेपालमै गुणस्तरीय शिक्षा सम्भव रहेको उल्लेख गर्नुभयो। उहाँले कक्षा 8, 10 र 12 को बोर्ड परीक्षा गर्न प्रश्न बैंक निर्माण र शिक्षकलाई तालिमका लागि कार्ययोजना तयार गरिरहेको जानकारी दिनुभयो। हिसानका अध्यक्ष रमेश कुमार सिलवालले कक्षा 11 र 12 को शिक्षा तुलनात्मक रूपमा गुणस्तरीय, सुलभ र विश्वसनीय भएको जनाउँदै विदेशमा पुँजी पलायन गराउनुभन्दा स्वदेशमै पढाउन अभिभावकलाई आग्रह गर्नुभयो। शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले विद्यार्थीहरूलाई जीवन उपयोगी र व्यावहारिक शिक्षा दिनुपर्ने र यसका लागि शिक्षकलाई तयारी गर्नुपर्नेमा जोड दिनुभयो। प्याप्सनका उपाध्यक्ष कृष्ण अधिकारी र एन प्याप्सनका सहअध्यक्ष सुवास न्यौपानेले गुणस्तरीय शिक्षाका लागि निजी विद्यालयको योगदानलाई सरकारले कदर गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीले आर्थिक रूपमा सक्षम र विपन्न सबै अभिभावकलाई सहज हुने गरी आधुनिक प्रविधिलाई समेटेर शिक्षा दिए विद्यार्थी विदेशमा जान आवश्यक नपर्ने उल्लेख गर्नुभयो। कालीकोटमा बिहिबार जीप दुर्घटना हुँदा चालकको ज्यान गएको छ। सुर्खेतबाट जुम्लाका लागि छुटेको जीप दुर्घटना हुँदा पश्चिम नवलपरासी सुनवल नगरपालिका 8 का विकास आले मगरको ज्यान गएको प्रहरीले जनाएको छ। नेपालले अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम SPP अस्वीकार गर्नु प्रशंसनीय भएको चीनले टिप्पणी गरेको छ। उक्त सम्झौता नेपालको हित प्रतिकूल भएको भन्दै तीव्र विरोधपछि सरकारले अस्वीकार गर्ने निर्णय गरेको थियो। उक्त निर्णयमाथि बिहिबार चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले नियमित पत्रकार सम्मेलनमा प्रतिक्रिया दिएका हुन्। नेपालको रणनीतिक साझेदार मित्र र निकट छिमेकी हुनुको नाताले चीन नेपाल सरकारले गरेको निर्णयको प्रशंसा गर्दछ, प्रवक्ता वाङले भनेका छन्। चीन नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डता र नेपालको स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिको प्रतिबद्धतामा निरन्तर सहयोग गरिरहन्छ। चाइना डेलीले नेपाल सरकारले SPP अघि बढाउने विषयमा निर्णय गरेको र यसलाई विश्लेषकहरूले यो सैन्य सम्झौताको रणनीति भएको तथा यसले नेपालको परराष्ट्र नीति र नेपालको स्वार्थमा आघात पार्ने भनिरहेका बेला चीनको प्रतिक्रिया के छ भनेर प्रवक्ता वाङलाई प्रश्न गरेको थियो। उक्त प्रश्नको जवाफ दिने क्रममा प्रवक्ता वाङले भनेका छन्, नेपालमा हालै धेरै विवाद परेको स्टेट पार्टनरसिप प्रोग्राम SPP बारे हामीले जानकारी पाएका छौँ। धेरै राजनीतिक दल, समूह, सरकार, सेना र नेपाली जनताहरूले SPPलाई इन्डो पेसिफिक रणनीतिसँग नजिक जोडिएको सैन्य र सुरक्षा अभियान हो र यो नेपालको राष्ट्रिय स्वार्थ र लामो समयदेखि लिँदै आएको असंलग्न र सन्तुलित परराष्ट्र नीतिको प्रतिकूल रहेको ठानेका छन्। उनले चीन क्षेत्रीय सुरक्षा, स्थिरता र आपसी समृद्धिका लागि नेपालसँग संयुक्त रूपमा काम गर्न तयार रहेको उल्लेख पनि गरेका छन्। सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 3 तातापानीको एक टर्की फर्ममा बर्ड फ्लू देखिएको पुष्टि भएको छ। केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला काठमाडौँबाट हिजो बिहिबार गरिएको परीक्षणबाट त्यस फर्मको टर्कीमा बर्ड फ्लू देखिएको पुष्टि भएको हो। 100वटा भन्दा बढी टर्की मरेपछि परीक्षणका लागि नमुना काठमाडौँ पठाइएको थियो। पशुपन्छी विकास निर्देशनालय सुर्खेतका प्रमुख प्रचण्ड खड्काले टर्की बर्ड फ्लूकै कारण मरेको पुष्टि भएको जानकारी दिनुभयो। बर्ड फ्लू पुष्टि भएसँगै जिल्ला प्रशासन कार्यालयमा बसेको बर्ड फ्लू नियन्त्रण समितिको आकस्मिक बैठकले 4 किल्ला तोकेर टर्की कुखुरालाई नष्ट गर्न निर्देशन दिएको छ। संयुक्त राष्ट्रसङ्घ युएन अन्तर्गत शान्ति सैनिकहरूले निर्वाह गरेको जिम्मेवारीको अवलोकन गर्न जानुभएका प्रधान सेनापति प्रभुराम शर्मा सिरिया पुग्नु भएको छ। उहाँले बुधबार युएनको डिसइन्गेजमेन्ट अब्जर्भर फोर्स मिसन सिरियाको अवलोकन थाल्नु भएको हो। उहाँले बिहिबार उक्त मिसन अन्तर्गतको सुरक्षा पोस्टहरूको भ्रमण पनि गर्नुभएको छ। भ्रमणको क्रममा टोलीले माउन्ट हर्मन कम्प्लेक्स स्थित force headquarter infantry support unit 10औं इन्फान्टको भ्रमण गरेको नेपाली सेनाले जनाएको छ। उक्त इलाकाको वस्तुस्थिति लगायत विविध पक्षबारे समेत शर्माले जानकारी लिनुभएको छ। सोही अवसरमा शर्माले उक्त युनिटलाई उल्लेखनीय कार्य गर्ने 4 नेपाली शान्ति सैनिकहरूलाई प्रधान सेनापति प्रशंसा निशान प्रदान पनि गर्नुभयो। शर्माले फोर्स हेडक्वार्टरको इन्फन्ट्री सपोर्ट युनिटका सकल दर्जालाई सम्बोधन गर्दै भौगोलिक, सामरिक तथा सुरक्षात्मक दृष्टिकोणले समेत अति महत्त्वपूर्ण स्थानको रूपमा रहेको माउन्ट हर्मन इलाकालाई तैनात रहेर शान्ति स्थापनार्थ योगदान दिई नेपाल, नेपाली सेना र युएनको विश्वसनीयता बढाएकोमा धन्यवाद दिनुभयो। शर्मा लेबनान हुँदै सिरिया पुग्नु भएको हो। उहाँ त्यसपछि असार 13 मा अमेरिकाको 5 दिने औपचारिक भ्रमणमा जाने हुने कार्यतालिका रहेको छ। बजेट मार्फत परिवर्तन गरिएका करमा संशोधन र अर्थमन्त्री जनार्दन शर्माको राजीनामा माग गर्दै पूर्वका उद्योगी, व्यवसायी र मजदुर बिहिबारदेखि सडक आन्दोलनमा उत्रिएका छन्। मोरङ व्यापार सङ्घ, उद्योग सङ्गठन, नेपाल उद्योग परिसङ्घ प्रदेश number 1, Nepal trade union Congress Morang, Nepal trade union महासङ्घ जिफन्ड प्रदेश नम्बर 1, अखिल नेपाल ट्रेड युनियन महासङ्घ अनफोन्ट प्रदेश नम्बर 1 र समाजवादी ट्रेड युनियन प्रदेश 1ले औद्योगिक क्षेत्र गोकुवा चोकदेखि निमुवासम्म प्रदर्शन गरेका हुन्। अर्थमन्त्री शर्माले नीतिगत भ्रष्टाचार गरेर सीमित उद्योगहरूलाई संरक्षण गर्दै जीआई वायर, वनस्पति घिउ, तेल र सेनेटरी प्याड उद्योगलाई बन्द गर्न बाध्य तुल्याउन करमा परिवर्तन गरेको उद्योगी र मजदुरहरूको आरोप रहेको छ। 5 ग्रह र चन्द्रमा एउटै लहरमा भएको अनुपम खगोलीय घटना पृथ्वीबाटै देखिएको छ। बुध, शुक्र, चन्द्रमा, मङ्गल, बृहस्पति र शनि ग्रह सूर्योदयभन्दा अगाडि एउटै वक्ररेखामा आएका हुन्। मौसम राम्रो भएर आकाश खुलेको ठाउँबाट ग्रहहरूको यो नौलो खगोलीय भेला पृथ्वीबाट नाङ्गो आँखाले नै देख्न सकिएको खगोलविदहरूले जनाएका छन्। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोका अध्यक्ष सुरेश भट्टराईले आकाश खुलेको ठाउँबाट हेर्दा आज बिहान करिब 4:30 बजेदेखि 4:45 बजेको बीचमा शनि, बृहस्पति, मङ्गल, शुक्र र बुध पाँचौवटा ग्रह पृथ्वीबाट स्पष्ट देखिएको जानकारी दिए। बुध ग्रह बाहेक अन्य ग्रहहरू भने 3:45 बजेदेखि नै देखिएका थिए। शुक्र, मङ्गल र शनि र बृहस्पति ग्रह भने अगस्तको दोस्रो हप्तासम्म पनि देख्न सकिन्छ। यी ग्रहहरूको अनुपम दृश्य नाङ्गो आँखाले नै देखिन्छ। टेलिस्कोप वा अरू कुनै विशेष उपकरण चाहिँदैन, भट्टराईले भने। दूरबीनको सहायताले हेर्दा पनि शनि ग्रहको बाहिरको घेरा पनि देखिने उनको भनाइ छ। खगोलशास्त्रले जान्न र बुझ्न चाहनेका लागि यो राम्रो अवसर भएको पनि भट्टराईले जानकारी दिए। पछिल्लो 24 घण्टामा 49 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 2494 जनाको नमुना परीक्षण गर्दा 49 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 12 जना संक्रमित निको भएसँगै अब नेपालमा 163 कोरोनाका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। यही अवधिमा 85,657 जनाले कोरोना विरुद्धको खोप लगाएका मन्त्रालयले जनाएको छ। शेयर बजार बिहिबार पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से बिहिबार 45.25 अङ्कले घटेर 1848.28 बिन्दुमा झरेको छ। सबै समूहको सेयर घटेकोमा विकास बैंक, जलविद्युत, बिमा, उत्पादन र लघुवित्त समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको हो। बेच्नेहरूको लहरका कारण कारोबार रकम भने बढेको छ। 237वटा कम्पनीको 50,08,000 किता सेयर 1 अर्ब 49 करोड 97 लाख रुपियाँमा कारोबार भएको छ। सबभन्दा धेरै कुमारी बैङ्कको 9 करोड 53 लाख रुपियाँको सेयर किनबेच भएको छ। बिहिबार शिवश्री हाइड्रो र लिबर्टी इनर्जीको सेयर 9.5% तथा जोशी हाइड्रो र सामलुङ पावर कम्पनीको सेयर 8% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटेर रातामै भए पनि आँधी खोला र सिवाइसी नेपाल लघुवित्त कम्पनीको सेयर 10%ले बढेको छ। रुसले इन्धन निर्यातमा कटौती गरेपछि युरोपेली युनियनका 10वटा देश प्रभावित भएका छन्। युक्रेनमा आक्रमण गरे बापत युरोपेली युनियनका देशले रुसमा आर्थिक प्रतिबन्ध लगाएपछि रुसले पनि इन्धन निर्यातमा कटौती गरेको छ। विशेष गरी रुसले ग्यास निर्यातमा कटौती गर्दा 10वटा देशले प्रारम्भिक चेतावनी जारी गरेका युएईका जलवायु नीति प्रमुख फ्रान्स टिमरम्यान्सले बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। जर्मनीले हिजै मात्रै दोस्रो चेतावनी जारी गरेको छ। अर्थमन्त्री रोबर्ट होइटले दोस्रो चेतावनीसँगै खपत कम गर्न आग्रह गर्नुभएको छ। जर्मनी एक तिहाईभन्दा धेरै ग्यासका लागि रुसमा निर्भर रहेको छ। युरोपमा इन्धन अभावका कारण प्रारम्भिक चेतावनी, चेतावनी र आपतकालीन चेतावनी गरेर 3 चरणमा चेतावनी जारी गरिन्छ। रुसले पोल्यान्ड, बुल्गेरिया, नेदरल्यान्ड, डेनमार्क र फिनल्यान्डलाई रुसकै मुद्रा रुबलमा भुक्तानी गर्न भन्दै पहिले नै ग्यास कटौती गरिसकेको छ। गएको हप्ता नर्ड स्ट्रिम 1 पाइपलाइनबाट हुने निर्यातमा रुसले 40% कटौती गरेपछि अभाव झनै बढेको खबरमा उल्लेख छ। र फिफा वरीयतामा नेपाल एकैपटक 8 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 8 स्थान तल झरेको हो। नयाँ वरीयतामा नेपाल 176औं स्थानमा पुगेको छ। अघिल्लो वरीयतामा नेपाल 168औं स्थानमा रहेको थियो। नेपालले गएको जेठमा कुवेतमा एएफसी एसियन कपको अन्तिम चरणको छनौटमा खेल खेलेको थियो। छनौटमा समूह चरणको 3वटै खेलमा नेपाल पराजित भएको थियो। त्यही हारको असर यो वरीयतामा परेको हो। छनौट अन्तर्गत नेपाल पहिलो जोर्डनसँग 2-0, दोस्रो खेलमा कुवेतसँग 4-1 र तेस्रो खेलमा इन्डोनेसियासँग 7-0 गोलले पराजित भएको थियो। फिफा वरीयताको शीर्ष 5मा क्रमशः Brazil, Belgium, Argentina, France, England रहेका छन्। त्यस्तै स्पेन, इटाली, नेदरल्यान्ड, पोर्चुगल र डेनमार्क शीर्ष 10मा अटाएका छन्। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला।
दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।